नेपाललाई आणविक ऊर्जा केन्द्र बनाउन चीनले सहयोग गर्ने देखियो संकेत। नेपाल लगायत विश्वका कैयौं देशलाई आणविक तालिम दिँदै चीन, जसका लागि 12 वटा आणविक ऊर्जा केन्द्रलाई गर्यो खुल्ला। भारत र अमेरिकामा मचियो हंगामा। ऊर्जा मन्त्री खड्का र चिनिया ऊर्जा प्रमुख बीच द्विपक्षीय भेटवार्ता। नेपालको ऊर्जा क्षेत्रमा ठूलो लगानी गर्न चाहेको चिनिया ऊर्जा प्रमुखको दावी। थाई एयर एसियाले भैरवाबाट फेरि उडान भर्ने। इजरायली रक्षा मन्त्रीले भन्छन्, अवसर दिएको भए खामेनीलाई मारिसकेका हुन्थ्यौं। इजरायली आक्रमणमा अर्का इरानी आणविक वैज्ञानिकको पनि मृत्यु। 771वटा इलेक्ट्रिक कार बोकेको पानी जहाज समुद्रमा डुब्यो। नेपालमा 50 वर्षलाई पुग्ने अर्बौं डलरको खजना भेटियो। नेपाल मालामाल बन्दै गरेको भारतीय मिडियाको दाबी। नेपाल आर्मीलाई पछिल्ला 5 वर्षमा सबैभन्दा बढी सहयोग चीनबाट आयो। 5 वर्षभित्र चीनले नेपाललाई के कस्ता हात हतियार सहयोग गर्यो त, यसबारेको जानकारी। र इरानको भूमिगत फोर्दो आणविक भट्टीमा आक्रमणपछिको स्याटेलाइट तस्बिर अमेरिकाद्वारा जारी। आखिर के कति क्षति भएको रहेछ त, यसबारेको समाचार लगायत आजका कैयौं ठूला विश्व खबर पनि साथमा। नमस्कार। विश्वभरका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेपाललाई आणविक हतियार बनाउन चीनले सहयोग गर्ने संकेत पाइएको छ। नेपालमा अमेरिकी तथा भारतीय प्रभाव बढिरहेका बेला चीनले निकै ठूलो घोषणा गरेको छ, जसमा चीनमा भएका कैयौं आणविक परीक्षण केन्द्रमध्ये 12वटा परीक्षण केन्द्रलाई खुल्ला गरेको छ, जहाँ नेपाल लगायत चीनसँग मन मिल्ने विश्वका कैयौं देशहरूका वैज्ञानिकहरूलाई चीनले निशुल्क आणविक तालिम दिने घोषणा गरेको छ। यसले विश्वमा एक प्रकारको तरङ्ग नै पैदा गरेको छ। नेपालका छिमेकी देश भारत, पाकिस्तान र चीन आणविक शक्ति सम्पन्न देश हुन् भने बङ्गलादेश पनि आणविक हतियार निर्माणको दिशामा अघि बढिरहेको बताइन्छ। यस्तो अवस्थामा नेपालले मात्र शान्तिको कुरा गरेर जोगिने ठाउँ छैन। आफ्नो सुरक्षाको लागि आणविक हतियार बनाउनु पर्ने आजको आवश्यकता भइसकेको छ। भोलि कुनै दिन राष्ट्रवादी नेताहरू पनि सत्तामा आउन सक्दछन्। निकट भविष्यमै बालेन शाह जस्ता नेताहरू पनि सत्तामा पुग्ने सम्भावना प्रबल बन्दै गएको छ। यसै पनि नेपालका कैयौं क्षेत्रमा लाखौं टन युरेनियम भेटिएका छन्। यही कुरालाई मध्यनजर गर्दै चीनले विश्वव्यापी सहयोग बढाउन अन्तर्राष्ट्रिय वैज्ञानिक र संस्थाका लागि 12वटा आणविक अनुसन्धान केन्द्र र परीक्षण मञ्च खोल्ने भएको हो। यसमा चाइना एडभान्स रिसर्च रिएक्टर, नयाँ पुस्ताको टोकामाक यन्त्र वानलिउ 3 र बेसन भूमिगत अनुसन्धान प्रयोगशाला समावेश रहेको चिनिया आणविक ऊर्जा प्राधिकरणका उपाध्यक्ष लिउ जिङले जानकारी दिएका छन्। चाइना नेसनल न्युक्लियर कर्पोरेसनका अध्यक्ष यु जियानफेङले एक कार्यक्रममा कम्पनीले अन्तर्राष्ट्रिय सहयोग विस्तार गर्ने लक्ष्य राखेको बताएका छन्। उनले चीनले आणविक अनुसन्धान केन्द्र खोल्दा विश्वमा आणविक प्रविधिको विकासमा योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। आइएइएका उपमहानिर्देशक मिखाइल चुडाकोभले आणविक ऊर्जा विकासमा चीनको उल्लेखनीय उपलब्धिको प्रशंसा गरेका छन्। चीनको आणविक अनुसन्धान र विकास केन्द्रहरू थप खोल्ने निर्णयको स्वागत गर्दै चुडाकोभले यो कदमले सदस्य राष्ट्रहरूलाई सहयोग गर्ने एजेन्सीको प्राविधिक क्षमतालाई अझ बलियो बनाउने। संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनका लागि चीनका स्थायी प्रतिनिधि ली सोङले भियानामा आयोजित स्वागत समारोहमा चीन र आइएइएले विगत 40 वर्षदेखि आणविक ऊर्जाको विकासलाई संयुक्त रूपमा प्रवर्धन गर्दै व्यावहारिक सहयोग विस्तार गरेको बताएका छन्। चीनले अन्तर्राष्ट्रिय सुरक्षामा उदयमान चुनौतीहरूलाई सम्बोधन गर्न, विश्वव्यापी अप्रसार प्रणालीको रक्षा गर्न र ग्लोबल साउथको फाइदाका लागि आणविक ऊर्जा र प्रविधिको प्रयोगलाई प्रवर्धन गर्न र यसका सदस्य राष्ट्रसङ्घको सहकार्यलाई निरन्तरता दिने उनले बताएका छन्। अमेरिकाले इरानको फोर्डो आणविक केन्द्रका धेरै तस्बिरहरू जारी गरेको छ। यससँगै अमेरिकी रक्षा विभागले इरानको 3D नक्सा पनि जारी गरेको छ। अमेरिकाले आज बिहान यी तस्बिरहरू जारी गरेको छ, जसमा अमेरिकी सेनाले इरानको फोर्डो आणविक स्थलमा कसरी आक्रमण गरेको देखाइएको छ। तस्बिरहरूमा आक्रमणमा लक्षित गरिएका परिसरमा रहेका दुई भेन्टिलेसन साफ्टहरू र आक्रमणपछिको अवस्था देखाइएको छ। तस्बिरहरूले 2008 देखि 2025 सम्मको साफ्टको विकास पनि देखाउँछन्। यसका साथै अमेरिकी रक्षा विभागले स्थलको पूर्ण रूपरेखा र साफ्टको निर्माणको बारेमा आन्तरिक जानकारी पनि दिएको छ। अमेरिकाले दुईवटा साफ्टमा प्रत्येकमा 6वटा बम प्रयोग गर्यो।
इजरायलका रक्षा मन्त्री इजरायल काट्जले दुई मुलुकबीचको युद्धको समयमा अवसर मिलेको भए इजरायलले इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीलाई मारेको हुन्थ्यौँ भन्दै अभिव्यक्ति दिएका छन्। यदि उहाँ हाम्रो निशानामा हुनुहुन्थ्यो भने हामीले उहाँलाई मारेका हुन्थ्यौँ। सेनाले खोजी धेरै गरेको उल्लेख गर्दै काट्जले बिहिबार साँझ इजरायलको सार्वजनिक रेडियो स्टेसन कानलाई भने, खामेनीले यो बुझ्नुभयो, धेरै गहिरो भूमिगतमा जानुभयो, कमान्डरहरूसँगको सम्पर्क तोड्नुभयो, त्यसैले अन्त्यमा यो यथार्थवादी थिएन। उनले बिहिबार इजरायली टेलिभिजन च्यानल 13लाई युद्धविराम अघि र युद्धविरामपछि फरक हुने भन्दै इजरायलले आफ्ना हत्या प्रयासहरू रोक्ने बताएका छन्। वासिङटनले उनको हत्या गर्ने इजरायली योजनालाई भिटो गरेको रिपोर्ट आएको केही दिनपछि काट्जले युद्धको समयमा खामेनीलाई अब अस्तित्वमा रहन दिन सकिँदैन भनेका थिए, तर काट्जले खामेनीलाई बङ्करभित्र बस्न सल्लाह दिए। उनले लामो समयसम्म बङ्करको गहिराईमा बसेका स्वर्गीय नसरल्लाहबाट सिक्नुपर्छ। लेबनानी लडाकु समूह हिजबुल्लाहका पूर्व नेता हसन नसरल्लाहलाई उल्लेख गर्दै उनले भने, नसरल्लाहलाई इजरायलले सन् 2024 सेप्टेम्बरमा बेरुतको हवाई आक्रमणमा मारेको थियो। सत्तामा आएदेखि इरान नछाड्नुभएका सर्वोच्च नेताका गतिविधिहरू कडा सुरक्षा र गोप्यताको अधीनमा रहेका छन्। काट्जले बिहिबार इजरायलले इरानमाथि आफ्नो हवाई श्रेष्ठता कायम राखेको र फेरि आक्रमण गर्न तयार रहेको बताए। हामी इरानलाई आणविक हतियार विकास गर्न र इजरायललाई लामो दूरीको मिसाइलले धम्की दिन दिने छैनौँ, उनले भने। आफ्नो च्यानल 12मा अन्तर्वार्तामा काट्जले इजरायललाई इरानको सबै समृद्ध युरेनियमको स्थान थाहा नभएको स्वीकार गरे, तर इजरायलको हवाई आक्रमणले इस्लामिक गणतन्त्रको युरेनियम सम्वर्धन क्षमताहरू नष्ट गरेको बताए। सामग्री आफै त्यस्तो कुरा थिएन जसलाई तटस्थ पार्नुपर्ने थियो, उनले समृद्ध युरेनियमको बारेमा भने। इरानको आणविक कार्यक्रममा इजरायली र अमेरिकी आक्रमणहरूको प्रभाव बहसको विषय भएको छ। चुहावट भएको अमेरिकी गुप्तचर मूल्याङ्कनको कार्यक्रमले इरानलाई केही महिना पछाडि धकेलेको अनुमान गरेको छ भने काट्ज र अन्य इजरायली तथा अमेरिकी सार्वजनिक वक्तव्यले क्षतिलाई पुनर्निर्माण गर्न वर्षौं लाग्ने बताएका छन्। थाई एयर एसिया भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः व्यावसायिक उडान गर्ने भएको छ। गत कार्तिक 18 गतेदेखि यो विमानस्थलबाट व्यावसायिक उडान थालेको कम्पनीले विभिन्न कारण देखाउँदै बीचमा उडान स्थगित गरेको थियो। साङ्घाई सहयोग सङ्गठन एससीओ ऊर्जा मन्त्री स्तरीय बैठकको अवसरमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आज जनवादी गणतन्त्र चीनको निङबो सहरमा चीनको राष्ट्रिय ऊर्जा प्रशासनका प्रशासक महामहिम वाङ होङजीसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। भेटवार्ताको सुरुवातमा मन्त्री खड्काले चीन सरकारद्वारा प्रदत्त आत्मीय आतिथ्य र एससीओ ऊर्जा मन्त्री स्तरीय बैठकको सफल आयोजनाप्रति आभार प्रकट गर्दै आयोजनाको सफल समापनको लागि बधाई ज्ञापन गरेका छन्। उक्त भेटवार्तामा नेपाल चीनबीचको ऐतिहासिक र दीर्घकालीन मैत्रीपूर्ण सम्बन्ध, आपसी विश्वास र ऊर्जा क्षेत्रमा सम्भावित सहकार्यका विषयमा छलफल भएको ऊर्जा मन्त्रालयले जनाएको छ। भेटका क्रममा चीनका ऊर्जा प्रसारक वाङ होङजीले नेपालको ऊर्जा पूर्वाधार विकासका लागि आवश्यक प्राविधिक तथा वित्तीय सहयोग प्रदान गर्न चीन सरकार पूर्ण रूपमा तयार रहेको स्पष्ट रूपमा उल्लेख गरे। उनले दुई देशबीच ऊर्जा सुरक्षाको अभिप्रायले दीर्घकालीन सहकार्यका ढोका अझ फराकिलो बनाउनु पर्नेमा जोड दिए। नेपालले जलविद्युत प्रसारण प्रणाली विस्तार, वैकल्पिक ऊर्जा प्रवर्धन र क्षमता विकासको क्षेत्रमा चीनसँग सहकार्य विस्तार गर्न इच्छुक रहेको उल्लेख गर्दै मन्त्री खड्काले नेपालका ऊर्जा परियोजनामा लगानी र प्रविधि हस्तान्तरणको अपेक्षा पनि व्यक्त गरेका थिए। दुवै पक्षले आगामी दिनमा प्राविधिक टोलीहरू आदान प्रदान गर्दै सहकार्यको व्यवहारिक पक्षलाई थप संस्थागत बनाउने सहमति गरेका छन्। भारतको सत्ताधारी पार्टी भारतीय जनता पार्टीको मूल संगठन राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस महासचिव दत्तात्रेय होसबलेले संविधानको प्रस्तावनामा रहेको समाजवादी र धर्मनिरपेक्ष शब्दहरूको विषयमा देशमा खुला बहस हुनुपर्ने बताएका छन्। उनले भने, यी दुवै शब्दहरू मूल संविधानमा थिएनन् र संसदको सहमति बिना आपतकालको समयमा थपिएका थिए। होसबले जुन 26मा दिल्लीमा आयोजित आपतकालको 50 वर्ष कार्यक्रममा बोल्दै थिए। यो क्रममा उनले भनेका छन्, मूल संविधानमा समाजवादी र धर्मनिरपेक्ष शब्दहरू थिएनन्। आपतकालको समयमा देशमा संसद र न्यायपालिका दुवैले काम गरिरहेका थिएनन्। यो समयमा यी दुई शब्दहरू थपिएका थिए। यी शब्दहरू संविधानमा रहनुपर्छ कि हुँदैन भन्ने बारेमा बहस हुनुपर्छ। वास्तवमा भारतको संविधानमा धर्मनिरपेक्ष र समाजवादी शब्दहरू 1976मा 42औं संविधान संशोधन मार्फत समावेश गरिएको थियो।
त्यस समयमा देशमा आपतकाल रहेको थियो। 25 जुन 1975मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले देशमा आपतकाल घोषणा गरेकी थिइन्। आपतकाल 21 मार्च 1977सम्म अर्थात् 21 महिनासम्म लागू रह्यो। भाजपाले यो दिनलाई संविधानको हत्याको दिवसका रूपमा मनाउँछ। इरानको विज्ञान तथा प्रविधि विश्वविद्यालयले इजरायली आक्रमणमा अर्का एक आणविक वैज्ञानिकको मृत्यु भएको जानकारी दिएको छ। बीबीसी फारसीका अनुसार विश्वविद्यालयले सोलेमानी रासायनिक इन्जिनियरिङमा स्नातक र आणविक वैज्ञानिक हुन्। उनलाई हालैका दिनमा इजरायली आक्रमणमा मारिएको हो। इजरायली आक्रमणमा उनको मृत्यु कहाँ भयो भन्ने बारे कुनै जानकारी नभएको विश्वविद्यालयले जनाएको छ। इरानका विभिन्न भागमा गरिएको आक्रमणमा इरानले आणविक र सैन्य प्रतिष्ठान मात्र नभई धेरै आणविक वैज्ञानिक र सैन्य कमान्डरलाई पनि लक्षित गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामको घोषणा गरेसँगै इजरायल र इरानबीचको 12 दिने युद्ध समाप्त भएको थियो। गत सोमबार प्यासिफिक ओसियनमा एक कार्गो जहाज आगलागीपछि डुबेको थियो। प्रारम्भिक चरणमा आगलागी हुनुको कारण बाहिर नआए पनि अहिले जहाजको डेकमा रहेको 771 इलेक्ट्रिक कारमध्ये एउटाबाट आगलागी सुरु भएको तथ्य बाहिर आएको हो। 600 फिट लम्बाइ रहेको मर्निङ मिडास नाम भएको उक्त जहाजमा 70 ब्याट्री इलेक्ट्रिक, 661वटा हाइब्रिड र 2297वटा पेट्रोलियम पदार्थबाट चल्ने कारहरू चीनबाट मेक्सिको लगिँदै थियो। ब्लुमबर्गका अनुसार जुन 3 मा भएको उक्त दुर्घटनामा अमेरिकाको अलास्काभन्दा करिब 490 किलोमिटर टाढा भएको थियो। सुरुवातमा धुवाँ मात्र निस्किएको तस्बिरहरू बाहिर आएका थिए। धुवाँ निस्किएको 20 दिनपछि जहाजमा पानी पसेर जुन 23 को दिन समुद्रमा डुबेको हो। सुरुवाती दिनमै जहाजमा रहेका 22 क्रू मेम्बरलाई लाइफ बोटको सहायताले बाहिर ल्याइएको थियो। उक्त जहाजमा चेरी र SAIC कम्पनीले बनाएका गाडीहरू रहेका थिए। प्रारम्भिक रिपोर्टका अनुसार ब्याट्रीमा हुने केमिकलकै कारण आगलागी भएको अनुसन्धानमा रहेका अधिकारीहरूले बताएका छन्। इभीको ब्याट्रीमा हुने लिथियम आयोन ब्याट्री प्याकमा सर्ट सर्किट वा कुनै कारणले ड्यामेज भएमा ठूलो आगलागी हुने गर्दछ। बीच समुद्रमा तापक्रम समेत धेरै हुन्छ। जहाजमा अग्नि नियन्त्रणको लागि राखिएका औजारले निभाउन नसकिएपछि चालक दलले छोडेका थिए। लिथियम आयलमा भएको आगलागी नियन्त्रणमा लिन 10,000 ग्यालन पानी आवश्यक हुने इन्टरनेसनल एसोसिएसन अफ फायर फाइटरका सेन ड्रेकेनले बताएका छन्। पछिल्ला वर्षहरूमा चीनमा बनेका लाखौं इभीहरू युरोप, अस्ट्रेलिया तथा दक्षिण अमेरिकामा कार्गो जहाजका माध्यमबाट लाने गरिएको छ। यो घटनासँगै इभी ट्रान्सपोर्टेसनमा सुरक्षाको बारेमा थप प्रश्न उब्जिएको छ। यसले भविष्यमा इभीको ट्रान्जिट इन्स्योरेन्सको लागत पनि बढ्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले बिहिबार र शुक्रबार रूपन्देहीमा पार्टीले आयोजना गरेको विभिन्न कार्यक्रममा सहभागी भए। पार्टी सभापति रहेका रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा कारागारमा राखिएको भन्दै पार्टीले देशका विभिन्न स्थानमा त्यस विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गरेको छ। त्यही अभियानमा साथ दिन उपसभापति वाग्ले रूपन्देही आएका हुन्। बिहिबार आएका उनले शुक्रबार बिहान कारागारमा रहेका पार्टी सभापतिलाई भेटेको र उनीप्रति आत्मबल बढेको जनाएका छन्। शुक्रबार सभापति लामिछानेलाई भेटेपछिका कार्यक्रममा वाग्ले निकै आक्रोशित रूपमा सरकार र पुराना पार्टीहरूले लिएको राजनीतिक प्रतिशोधको कडा आलोचना गरेका छन्। उनले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई केही दिन अघि 18 करोडको मुद्दामा एक घण्टामै 35 लाख धरौटीमा छोडेको विषय गम्भीरताका साथ उठाउँदै सरकार र न्यायालयको कडा आलोचना गरे। रवि लामिछानेसँग आज बिहान एक घण्टा भेटे। उहाँसँग उच्च मनोबल भएको भेटमा मैले पाएँ। उहाँलाई कति प्रतिशोध साधिएको छ भन्ने सबै नेपाली जानकार छन्। हामी राजनीतिक रूपमा बलियो नभइकन यिनीहरू गल्नेवाला छैनन्। प्रतिशोधमाथि प्रतिशोध साधिएको छ। उस्तै उस्तै काण्डमा प्रहरीले बोलाएर चिया खुवाएर पठाएको छ। पूर्व प्रधानमन्त्री जसलाई 18 करोड भ्रष्टाचारको आरोप लागेको थियो, एक घण्टामै सफाई दिने, 35 लाख देऊ जाऊ भनेर पठाउने। उनले भने, रवि लामिछानेलाई 4-5वटा जिल्लामा 2-3वटा मुद्दाका दरले नचाइरहने, 3-3 तहका अदालतमा करिब 45वटा अल्झनमा नचाउन खोजिएको छ। नेता वाग्लेले रासोपाको बढ्दो क्रेज र लामिछानेको नेतृत्व कमजोर बनाउन यस्ता षड्यन्त्र गरिएको र न्यायालयलाई पनि त्यसैमा राख्न खोजिएको आरोप लगाए।
यद्यपि नेपालको न्यायालयप्रति अन्तिम आशा र भरोसा हामीलाई रहेको छ। अन्तिममा उहाँले न्याय पाउनुहुनेछ भन्नेमा हामी आशावादी रहेका छौँ। यिनीहरू एकजना व्यक्तिसँग कसरी डराइरहेका छन्, यस्तो पनि हुन्छ। करोडौँ धरौटी मागेको छ नै, राखिएको छ नै, किन भित्री राख्नु पर्यो? डराएको प्रष्ट देखिन्छ त, उनले भने। भैरहवाको 42 डिग्रीको गर्मीमा पिल्साएर पिल्साएर तडपाउन खोजेका हुन्। यो नेपाली जनताले देखेका छन्। रविलाई फसाउनेहरूप्रति जनताले बुझेका छन्। उनले 12 लाख मतदाताले लामिछानेको अभियानलाई 2079मा साथ दिएको, तर अहिले देशभरको अभियानले निकै उचाइमा पुगेकाले अहिलेसम्म लुटमा रमाएका दलहरूले षड्यन्त्र बुनेको आरोप लगाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजापट्टीमा हमास विरुद्धको युद्ध समाप्त गर्न दबाब दिएका छन्। यो दबाब इरान विरुद्धको 12 दिने युद्धको सफलतापछि आएको हो। यद्यपि इजरायल र हमासबीच चलिरहेको युद्धविराम र बन्धक सम्झौता वार्तामा संलग्न मध्यस्थकर्ताहरूले त्यसमा कुनै प्रगति नभएको बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपतिको युद्ध समाप्त गर्ने योजनाको हिंसाको रूपमा नयाँ देशहरू अब्राहम सम्झौतामा सामेल हुने र इजरायलले भविष्यमा प्यालेस्टाइनी राज्यलाई समर्थन गर्ने प्रतिबद्धता जनाउनु पर्ने प्रस्ताव रहेको छ। गाजाको पुनर्वास योजनाको हिस्साको रूपमा इच्छुक बसाइ सर्न चाहने गाजाका स्थानीयलाई केही देशहरूले स्वीकार गर्ने पनि उल्लेख रहेको छ। अरब राष्ट्रहरूले इजरायलले प्यालेस्टाइन अथोरिटीलाई गाजामा शासन अधिकार दिने र भविष्यमा दुई राज्य समाधानको बाटोको रूपमा स्वीकार नगरेसम्म उनीहरू गाजाको युद्धपछिको पुनर्वासमा भाग नलिने बारम्बार जोड दिएका छन्। यो मागलाई नेतान्याहुले अहिलेसम्म पूर्ण रूपमा अस्वीकार गरेका छन्। योजनाको एक हिस्साको रूपमा ट्रम्प र नेतान्याहुले प्यालेस्टाइन अथोरिटीले आफूलाई सुधार गरेमा भविष्यमा दुई राज्य समाधानलाई समर्थन गर्नेमा सहमति जनाएको बताइएको छ। तर यसको बदलामा अमेरिकाले प्यालेस्टाइनको वेस्ट ब्याङ्कमा केही भागमा इजरायली सार्वभौम सत्ताको मान्यता दिनुपर्ने बताइएको छ। दैलेखमा मिथेन ग्यास भेटिएको समाचारले भारतीय मिडियामा पनि चर्चा पाएको छ। दैलेखमा पेट्रोलियम पदार्थको सम्भावनाको आधारमा गरिएको प्रारम्भिक अध्ययनमा मिथेन ग्यास फेला परेको जानकारी सार्वजनिक भएसँगै यो विषयले ध्यान खिचेको हो। भारतीय समाचार संस्था पीटीआईले पश्चिम नेपालमा ठूलो मात्रामा मिथेन ग्यासको भण्डार फेला पर्यो शीर्षकमा समाचार प्रकाशित गरेपछि विभिन्न भारतीय मिडियाले यसलाई आधार बनाएर फरक फरक समाचार बनाएका छन्। त्यसमध्ये इन्डिया टिभीले नेपाल मालामाल बन्दै शीर्षकमा रोचक समाचार प्रकाशित गरेको छ। नेपाल धनी बन्नेछ शीर्षकमा उसले लेखेको छ, यस्तो खोज भएको छ जसले 50 वर्षसम्म ग्यासको कमी हुने छैन। समाचारलाई थप रोचक बनाउन नेपालले ठूलो खजना पाएको उल्लेख गरिएको छ। नेपालले ठूलो खजना फेला पारेको छ, उसले लेखेको छ, यो सुन चाँदीको होइन बरु ग्यास भण्डारणको रूपमा। त्यस्तै नवभारत टाइम्सले चीनले नेपालमा गाडिएको अर्बौं डलरको खजना फेला पार्यो, 50 वर्षसम्मको आवश्यकता पूरा हुनेछ शीर्षकमा समाचार प्रकाशित गरेको छ। अन्य भारतीय मिडियाले पनि खजना भेटिएको भन्दै समाचार छापेका छन्। खासमा के भेटिएको हो? चिनिया विज्ञहरूको टोलीले गरेको अन्वेषणमा दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक प्रतिवेदन खानी तथा भूगर्भ विभागले प्राप्त गरेको छ। दैलेखका अन्य 3 स्थानमा पनि मिथेन ग्यास रहेको बताइएको छ। चिनिया टोलीको प्रतिवेदनका अनुसार नेपाललाई 50 वर्षसम्म पुग्ने प्राकृतिक ग्यासको अनुमान रहेको छ। खानी तथा भूगर्भ विभागका सूचना अधिकारी डाक्टर मुकुन्द भट्टराईले बताए। भट्टराईका अनुसार यो ग्यास रासायनिक पदार्थ उत्पादनमा कच्चा पदार्थका रूपमा प्रयोग गर्न सकिन्छ। यो इन्धन र विभिन्न औद्योगिक प्रक्रियामा उपयोगी हुन्छ। चीनको जियोलोजिकल सर्भे कम्पनीले सन् 2025 को डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिनेछ। चीनको चाइना जियोलोजिकल सर्भेले भौगर्भिक अध्ययन गरेको हो भने सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले जमिनमा ड्रिलिङ गरेर अध्ययन गरेको हो। विज्ञहरूले नमुना सङ्कलन गरी चीनको प्रयोगशालामा परीक्षण गरेका छन्। नेपालमा पछिल्ला 5 वर्षमा सबैभन्दा बढी सैन्य सहयोग उत्तरी छिमेक चीनबाट भित्रिएको छ। नेपाली सेनालाई सहयोग गर्ने अन्य मुख्य मुलुक अमेरिका र भारतभन्दा चीनको सहयोग बढेको सैनिक मुख्यालय जङ्गी अड्डा स्रोतबाट प्राप्त तथ्याङ्कमा देखिएको छ। यो अवधिमा चीनबाट करिब 12 अर्बको सहयोग आउँदा अमेरिकाबाट करिब 5 अर्ब हाराहारीको सहयोग भित्रिएको छ। नेपालले सैन्य सहयोगका रूपमा विभिन्न मुलुकबाट हवाई जहाज, सञ्चारका साधन, बम निष्क्रिय गर्ने साधन, हेभी र लाइट सवारी साधन, बम विस्फोटक पदार्थ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति स्थापनार्थ चाहिने आर्मरेड पर्सनल क्यारियर APC लगायतका सामान लिन्छ। चीनले करिब 80 करोड रुपैयाँ बराबरको मेडिकल सामग्री दिएको थियो। त्यही वर्ष 97 करोडको मोबाइल फिल्ड अस्पताल र 1 अर्ब 31 करोड रुपैयाँको युएनको शान्ति स्थापनार्थ प्रयोग गर्न APC tent र सञ्चारका सामग्री नेपाली सेनाले चीनबाट पाएको थियो। APC 4x4 इन्धन ट्याङ्कर र ट्रकहरू सेनाले पाएको थियो, जसमा गाडी 20, रेडियो सेट 51 र वाटर ट्याङ्कर 3वटा रहेका थिए। त्यसको मूल्य करिब 3 अर्ब 80 करोड रुपैयाँ रहेको थियो। ती सामान सम्झौताको 2 वर्षपछि चीनबाट नेपाल आइपुगेका थिए। त्यसैगरी ह्युमन एसिस्टेन्ट विपद व्यवस्थापनका लागि भनेर गाडी, MOD, bomb dispose गर्ने मेसिन, विपद पर्दा आवश्यक मेडिकल सामग्रीको सहयोग सम्बन्धी प्रोटोकल रहेका छन्। इजरायली ड्रोन आक्रमणमा कम्तीमा 18 प्यालेस्टाइनीको मृत्यु भएको एक डाक्टर र प्रत्यक्षदर्शीले बताएका छन्। हमास प्रहरी इकाइले बजार नियन्त्रण गर्न खोज्दा मध्य गाजाको देई अल बलाह क्षेत्रमा आक्रमण भएको थियो। प्रत्यक्षदर्शीका अनुसार ड्रोनले सादा पोसाक र मास्क लगाएका हमास प्रहरी बलका सदस्यलाई लक्षित गरेको थियो। उनीहरू ट्रकबाट लुटिएका सामानहरू बेच्ने र बढी मूल्य लिने आरोप लगाइएका पसलेहरूसँग कुरा गरिरहेका थिए। हमास नियन्त्रित गृह मन्त्रालयले आक्रमणको निन्दा गरेको छ। इजरायलले सार्वजनिक व्यवस्था कायम राख्ने प्रहरी इकाइमाथि आक्रमण गरेर अपराध गरेको उसले बताएको छ। बीबीसीले इजरायली सेनाबाट प्रतिक्रिया मागेको तर यो समाचार तयार पार्दासम्म कुनै प्रतिक्रिया प्राप्त नभएको जनाएको छ। अबदेखि युएई जाने श्रमिकको तलब कम्तीमा पनि 1400 दिराम हुनुपर्ने भएको छ। आबुधाबीमा रहेको नेपाली दूतावासले हिजो नयाँ तलब स्केल सार्वजनिक गर्दै तोकिएको तलबभन्दा कममा मागपत्र प्रमाणीकरण नहुने जनाएको छ। दूतावासका अनुसार अदक्ष श्रमिकले मासिक न्यूनतम तलब 1000 दिराम र खाना खर्च 400 दिराम गरेर कम्तीमा 1400 दिराम पाउनुपर्नेछ। त्यस्तै अर्धदक्ष कामदारले मासिक न्यूनतम तलब 1200 दिराम र खाना खर्च 400 दिराम गरेर कम्तीमा 1600 दिराम पाउनुपर्नेछ। दक्ष कामदारले मासिक न्यूनतम तलब 1500 दिराम र खाना खर्च 400 दिराम गरेर कम्तीमा 1900 दिराम पाउनुपर्छ। उच्च दक्षता भएका श्रमिकको हकमा न्यूनतम 6000 दिराम तलब र खाना खर्च 400 गरी कम्तीमा 6400 दिराम हुनुपर्छ। यसअघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले युएई जाने नेपाली कामदारको न्यूनतम तलब मासिक 1000 दिराम हुनुपर्ने निर्णय गरेका थिए। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।